यानि कि क्वेश्चन नम्बर 17 मा आउने प्रश्नहरू कुन कुन हो र त्यसको उत्तर के हो, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, पुरै प्रश्न र उत्तर चाहिँ हेर्न सक्नुहुन्छ। त प्रश्न नम्बर 1 छ, हाम्रो देशको संविधानमा राज्यलाई समावेशी बनाउन के कस्ता प्रावधान राखिएको छ, प्रश्न पार्नुहोस्। त नेपालको संविधान 2072 ले राज्यलाई समावेशी बनाउन निम्न प्रावधानहरू राखेको छ। पहिलो चाहिँ छ प्रस्तावनामा विविधताको मान्यता, यसको व्याख्या हामीले गरिदिएछु। दोस्रो चाहिँ सकारात्मक विभेद, यो धारा 18 मा छ, यसको पनि यहाँ व्याख्या मैले गरिदिएछु। तपाईहरु चाहिँ स्क्रिनसट लिनुहोला अथवा कापीमा लेखेर राख्नुहोला, एकदम इम्पोर्टेन्ट प्रश्न हो र परीक्षामा चाहिँ धेरैचोटि यो सोधिसकेको छ। तेस्रो हो राज्य निकायमा समानुपातिक सहभागिता, यो धारा 42 मा छ। चौथो समावेशी आयोगहरूको गठन, यो धारा चाहिँ 2052 देखि 2064, 252 देखि 264 सम्म छ। र पाँचौं चाहिँ सुरक्षा निकायमा समावेश, यानि कि यो धारा 267 मा छ। सबैको मैले एक एक दुई दुई लाइन व्याख्या गर्दैछु, तपाईहरु पनि यस्तै लेख्नुहोला, किनभने 5 नम्बरको यो प्रश्न हो। तपाई सर्टकटमा लेख्नुभयो भने 5 नम्बर पाउनुहुन्न र एकदम सही जवाब तथा पुरा लेख्नुपर्छ। प्रश्न नम्बर 2 छ, संविधानको परिचय दिँदै यसलाई मूल कानुन किन भनिएको हो पुष्टि गर्नुहोस्। यहाँ संविधानको परिचयको कुरा गर्ने हो भने नेपालको संविधान 2072 जनआन्दोलनपछि जनताका प्रतिनिधित्वद्वारा निर्मित मौलिक कानुन हो, जसले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै राज्यका मूल संरचना, नागरिक अधिकार, राज्यका नीति निर्देशन सिद्धान्त र शासन प्रणालीलाई व्यवस्था गर्छ। अब संविधानलाई देशको मूल कानुन किन भनिन्छ, यसका कारणहरू निम्नलिखित रहेका छन्। पहिलो कारण छ सर्वोच्च विधि, यसको व्याख्या यहाँ छ। दोस्रो राज्य संरचनाको आधार, तेस्रो मौलिक अधिकारको ग्यारेन्टी, चौथो चाहिँ संशोधन प्रक्रियाको कठिनाई। यो सबैले मैले दुई दुई लाइन तीन तीन लाइन व्याख्या गरिदिएछु, तपाईहरु पनि यस्तै गर्नुहोला, किनभने 5-5 नम्बरको यो क्वेसनहरू तपाईको परीक्षामा आउँछ र यी सबै प्रश्नहरू जति यसमा हेरिराख्नु भएको छ, यो सब प्रश्न नम्बर तपाईको पेपरमा 17 नम्बरमा आउँछ। यो प्रश्न नम्बर 3, नेपालमा हालसम्म कतिवटा संविधानको निर्माण भए, ती संविधानहरू कसरी निर्माण भए उल्लेख गर्नुहोस्। त्यहाँ हालसम्म नेपालमा 6वटा संविधानहरू बनेका छन्। पहिलो संविधान 2004 मा बन्यो, 4 मा बनेको। यो चाहिँ यसको निर्माण प्रक्रिया के थियो भने यसमा राजा त्रिभुवनले सल्लाहकार सभा गठन गरी तयार गराएका थिए। यसमा जनसहभागिता थिएनन्, राणा शासनलाई सीमित गर्ने उद्देश्य थियो। यसको विशेषता के थियो भने नेपालको पहिलो लिखित संविधान हो यो र मन्त्री परिषदको अस्तित्व स्थापना गर्यो। दोस्रो संविधान चाहिँ 2015 मा लेखियो, तेस्रो संविधान 2019 मा लेखियो, चौथो संविधान 2047 मा लेखियो। 2047 मा लेख्दाखेरि यसमा राजा वीरेन्द्र थिए, यहाँ लेखिएको छ। सबलाई मैले दुई दुई लाइन व्याख्या गरिदिएछु। यो 2047 सालको संविधान हेर्ने हो भने यो 2047 सालमा चाहिँ जनआन्दोलन भएको थियो अनि राजा वीरेन्द्रले बहुदलीय भएको संविधान आयोग गठन गरे र आयोगले मस्यौदा तयार पारेर संसदद्वारा पारित गरियो है। अनि पाँचौं नम्बर संविधान अन्तरिम संविधान 2063, राजालाई फालेर चाहिँ जनताको अधिकार चाहिँ सम्पन्न गरेर यो चाहिँ अन्तरिम संविधान बनेको थियो। यसको निर्माण प्रक्रिया के थियो भने यो द्वन्द्व विरामपछि माओवादी राजनीतिक दलहरू र नागरिक समाजको सहभागितामा यो निर्माण भएको थियो। छैठौं नम्बर संविधान जुन चलिरहेको छ हाम्रो संविधान 2072, यो निर्माण प्रक्रिया के भयो भने यो संविधान सभाको निर्वाचनपछि 601 सदस्यीय संविधान सभाले मस्यौदा तयार गरी जनसुझाव सङ्ग्रह गर्यो र 90% सदस्यको मतदानले पारित गरियो। प्रश्न नम्बर 4, संघीय संसद भन्नाले के बुझिन्छ? यसका कुनै 5 कार्यहरू लेख्नुहोस्। यो सबै लङ क्वेसन हो। संघीय संसद, नेपालको संघीय संसदले राष्ट्रिय स्तरको व्यवस्थापिका शाखा हो, जसमा प्रतिनिधि सभा चाहिँ 597 सदस्य र राष्ट्रिय सभाका 59 सदस्य सम्मिलित छन्। यसको गठन संविधान 2072 अनुसार जनताद्वारा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्वाचित सदस्यहरूबाट हुन्छ। यसका प्रमुख कार्यहरू कानुन निर्माण गर्ने, बजेट पारित गर्ने, कार्यपालिका नियन्त्रण गर्ने, संवैधानिक नियुक्ति गर्ने, र सन्धि अनुमोदन गर्ने। सबैको दुई दुई लाइन मैले व्याख्या गरिदिएछु, यो व्याख्या समेत याद गर्नुहोला। प्रश्न नम्बर 5, नेपालमा सरकार गठन गर्ने विभिन्न आधारहरू बताउनुहोस्। यानि कि नेपालमा कसरी सरकार गठन हुन्छ? त नेपालमा सरकार गठन गर्ने निम्न आधारहरू छ। पहिलो लोकतान्त्रिक निर्वाचन, दोस्रो संवैधानिक प्रक्रिया, तेस्रो गठबन्धन राजनीति, अनि चौथो चाहिँ अविश्वास प्रस्ताव र पाँचौं नम्बर चाहिँ संविधानको धारा 76 अनुसार। संविधानको धारा 76 अनुसार के हो भने राष्ट्रपतिले संसद विघटन गर्न सक्छन्, जसपछि नयाँ निर्वाचनबाट सरकार गठन हुन्छ। प्रश्न नम्बर 6, भ्रष्टाचार नियन्त्रणको मुख्य कडी सुशासन हो, कसरी प्रस्ट्याउनुहोस्। त सुशासनले भ्रष्टाचार नियन्त्रण गर्ने तरिका, पहिलो पारदर्शिता र जवाबदेहिता, दोस्रो कानुनको शासन, तेस्रो सामाजिक सहभागिता र चौथो आर्थिक प्रभाव। सबैको दुई दुई लाइन तीन तीन लाइन व्याख्या गरिएको छ, तपाईहरू पनि व्याख्या गर्नुहोला। प्रश्न नम्बर 7, समावेशीकरणका लागि ख्याल गर्नुपर्ने कुराहरू के के हुन्? समावेशीका लागि ख्याल गर्नुपर्ने मुख्य कुराहरूमा नम्बर 1 संरचनात्मक असमानता, दोस्रो चाहिँ संस्थागत कमजोरी, तेस्रो सांस्कृतिक अवरोध। प्रश्न नम्बर 8, लोकतान्त्रिक शासन जनताले जनताद्वारा जनताका लागि गरिने शासन हो, कसरी पुष्टि गर्नुहोस्। हुन यो भनाइ पनि अमेरिकाको 16 राष्ट्रपति अब्राहम लिङ्कनको हो, तर यो कसरी भनेपछि यसमा यस अवधारणाले निम्न कुराहरूलाई पुष्टि गर्छ। पहिला यो जनताले यानि कि संविधान सभा निर्वाचनमा जनताले प्रत्यक्ष रूपमा प्रतिनिधि छान्छन् र नेपालको संविधान 2072 जनताका 601 प्रतिनिधिद्वारा मसौदा तयार गरी जनमत सङ्ग्रहपछि लागू गरिएको संविधान हो। अर्को जनताद्वारा यो चाहिँ सञ्चालित हुन्छ, जनताको लागि हुन्छ। यहाँ व्याख्या पनि गरिएको छ, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 9, सङ्घीय सरकारका प्रमुख कार्यहरू के के हुन्छ? सङ्घीय सरकारका प्रमुख कार्यहरूमा राष्ट्रिय नीति निर्धारण गर्ने, कानुन कार्यान्वयन गर्ने, विकास योजना कार्यान्वयन गर्ने, विदेश सम्बन्ध व्यवस्थापन गर्ने र सुरक्षा व्यवस्था गर्ने। यो पाँचवटा कार्यहरू याद राख्नुहोला, यसलाई दुई दुई लाइन व्याख्या पनि गर्नुहोला। प्रश्न नम्बर 10, सुशासन भनेको के हो? यसका समस्या र चुनौतीहरूलाई तीन तीन बुँदामा लेख्नुहोस्। त यहाँ सुशासनको अवधारणा पहिला बुझौँ। पारदर्शी, जवाबदेही, समावेशी र भ्रष्टाचार मुक्त शासन प्रणाली हो, जसले सार्वजनिक स्रोतको कुशल प्रबन्धन गरी नागरिकलाई न्यायपूर्ण सेवा प्रदान गर्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार यसमा सहभागिता, पारदर्शिता, उत्तरदायित्व र कानुनको शासन समावेश रहन्छन्। अब यसका समस्याहरूमा पहिलो समस्या छ भ्रष्टाचारको व्यापकता, दोस्रो चाहिँ संस्थागत कमजोरी, तेस्रो चाहिँ कार्यान्वयन अन्तराल। यसका चुनौतीहरू पनि छन् तीनटा। चुनौतीमा पहिलो चाहिँ राजनीतिक अस्थिरता, दोस्रो आर्थिक असमानता, तेस्रो प्राविधिक चाहिँ पिछडापन। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। र कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद, thank you.